आजको क्लासमा क्वेसन नम्बर 4बाट बाँकी रहेका क्वेसनहरू प्रुफ गरी हेर्नेछौँ। पहिलो क्वेसन आजको क्लासको लागि के नम्बर रहेको छ। LHS equal to 1 plus tan 4a dot tan 2a छ र हाम्रो एन्सर आउनुपर्ने चाहिँ sec 4a छ। इक्वल टु 1 प्लस tan 4a भनेको sin 4a by cos 4a हुने भयो इन्टु tan 2a छ यहाँनिर चाहिँ 2a, tan 2a भनेको चाहिँ sin 2a by cos 2a हुने भयो। अबको स्टेपमा हामीले एलसिएम लिन सक्छौँ। Cos 4a र cos 2a LCM आइसके पछाडिको रुल भनेको cos 4a र cos 2a दुईटैले 1 लाई मल्टिप्लाई गर्नुपर्छ। Cos 4a cos 2a अनि प्लस sin 4a sin 2a हुने भयो। अब हामीले न्युमेरेटरको एक्सप्रेसनलाई हेर्ने हो भने न्युमेरेटरमा भएको जुन एक्सप्रेसन छ त्यो चाहिँ cos a minus b को फर्ममा छ। Cos a minus b को फर्मुला हामी सबैलाई थाहा छ, cos a cos b plus sin a sin b हो। यही फर्ममा रहेको छ, तर a को ठाउँमा चाहिँ 4a छ, b को ठाउँमा चाहिँ 2a छ। अब मैले a को ठाउँमा 4a र b को ठाउँमा 2a लेख्न सक्छु। Cos 4a minus 2a को फर्मुला हो रहेछ by cos 4a cos 2a equal to कसको cos भइहाल्यो, 4a minus 2a गर्दा 2a आउने भयो by cos 4a cos 2a भयो, cos 2a cos 2a cancel भयो, 1 by cos 4a बाँकी छ र 1 by cos 4a भनेको के हो, sec 4a नै हो। Sec 4a proved, RHS आयो, प्रुभ भयो। क्वेसन नम्बर L को पनि म LHS बाटै गर्न चाहन्छु। LHS equal to cos A minus sin A by cos A plus sin A हाम्रो LHS मा भएको भ्यालु हो। अब मैले यसको डिनोमिनेटरलाई रेसनलाइज गर्न जाँदैछु। रेसनलाइज भनेको चाहिँ अब के हो हेरौँ है त। Cos A minus sin A by cos A plus sin A, यो चाहिँ क्वेसन नै भयो। अब मैले इन्टु गर्दैछु र जुन यो प्लस साइन छ यसको ठाउँमा मैले माइनस राखेर न्युमेरेटर र डिनोमिनेटरमा सेम एक्सप्रेसन लेख्न जाँदैछु। Cos A minus sin A by cos A minus sin A, यो गर्न त हामीले पक्कै नै पाउँछौँ। इक्वल टु अब न्युमेरेटरमा मात्र हेर्ने हो भने cos A minus sin A को होल स्क्वायर देख्न सक्छौँ भने डिनोमिनेटरमा चाहिँ A plus B A minus B को फर्ममा छ, cos square A minus sin square A भनेर लेख्न सक्छौँ। इक्वल टु न्युमेरेटरमा A minus B whole स्क्वायरको formula खोलिदिउँ, cos square A square minus 2ab अनि प्लस बी स्क्वायर भयो whole by cos square A minus sin square A भनेको फेरि cos 2a को फर्मुला हो। इक्वल टु यो cos square A plus sin square A को भ्यालु त हामीलाई 1 हुन्छ भन्ने थाहा छ, मैले 1 लेखेँ अनि माइनस 2 sin A cos A, मैले त्यही कपी गरेँ बाँकी रहेको एक्सप्रेसनलाई बाई cos 2a नै छ। इक्वल टु 1 माइनस फेरि यो 2 sin A cos A भनेको sin 2a को फर्मुला भयो बाई cos 2a भयो। अब यसलाई हामीले यसरी स्प्लिट गरिदिउँ, 1 by cos 2a minus sin 2a by cos 2a equal to 1 by cos 2a भनेको चाहिँ sec 2a हो भने sin 2a by cos 2a भनेको फेरि tan 2a हो। एकचोटि RHS मा हेरौँ त, sec 2a minus tan 2a छ, हाम्रो पनि sec 2a minus tan 2a आयो, RHS मा भएको कुरा आइसक्यो, तसर्थ हामीले लेख्न सक्छौँ प्रुभड। क्वेसन नम्बर M को LHS लेखौँ, sin 4a by cos 2a into 1 minus cos 2a by 1 minus cos 4a equal to अब यो sin 2a को फर्मुला हामीहरू सबैलाई थाहा छ। sin 2a भनेको चाहिँ 2 sin A cos A हो र मैले अघिल्लो भिडियोहरूमा नि भन्ने गरेको छु, यहाँनिर एङ्गलको साइज 2a हुँदाखेरि यहाँ यसको हाफ आएको छ, यहाँ पनि हाफ भएर आएको छ। यदि मैले टु एको ठाउँमा फोर ए राखेँ भने के हुन्छ? टु साइन यो फोर एको हाफ यहाँनिर टु ए हुन्छ, कससँग पनि टु ए आउँछ भनेर मैले अघिल्लो भिडियोहरूमा नि भन्ने गरेको छु। त्यस्तै यो कस टु एको एउटा फर्मुला लेखेँ मैले, 1 minus 2 sine square A भन्ने फर्मुला छ, हामीलाई थाहा छ। यसलाई हेर्ने हो भने पनि यहाँनिर टु ए छ, यहाँनिर के छ? ए छ। फर्मुला सम्झने तरिका भन्न जाँदैछु। र यदि यहाँनिर कस फोर ए आइदिएको भए यहाँ टु एको आधा ए भएको जस्तै गरी यहाँनिर फोर ए छ, फोर एको आधा कति हुन्छ? 1 minus 2 sine square 2A हुन्छ भनेर यसरी फर्मुला लेख्न पनि जान्नुपर्ने हुन्छ हामीले। माथि हेरौँ, इक्वल टु साइन फोर ए भनेको चाहिँ मैले यहाँनिर लेखिसकेको छु फर्मुला। अब यस्तै लेखिदिउँ हामीले। साइन फोर ए भनेको 2 sine 2A cos 2A हुने भयो भने तलपट्टि कस टु ए नै छ, यत्तिकै छोडिदिएँ। इन्टु अब यहाँनिर यो न्युमिनेटरको वान र डिनोमिनेटरको वान हट्ने गरी मैले फर्मुला एप्लाई गर्न जाँदैछु। वानको वान नै भयो, माइनसको माइनस नै भयो। कस टु एका फर्मुलाहरू धेरै नै छन्, तर मैले यहाँ एउटा फर्मुला एप्लाई गर्न जाँदैछु, 1 minus 2 sine square A भन्ने फर्मुला बाई वान माइनस, अब यहाँनिर कस फोर ए छ, कस फोर एको मैले अगाडि नै फर्मुला डिराइभ गरेर राखेको छु। यहाँनिर हेरौँ त है, 1 minus 2 sine square 2A छ, 1 minus 2 sine square 2A छ, equal to cos 2A cos 2A cancel भयो, टु साइन टु ए, अब इन्टु वान, अब माइनसले भित्र मल्टिप्लाई गरिदिउँ, minus 1 plus 2 sine square A by 1 minus 1 plus 2 sine square 2A हुने भयो, इक्वल टु वान वान क्यान्सल भयो। त्यसपछि 2 sine 2A into 2 sine square A by 2 sine square 2A छ। साइन स्क्वायर टु ए भन्नुको अर्थ साइन टु ए दुईवटा हो भनेर पनि बुझ्न सक्छौँ। र यो टू र यो टू पनि क्यान्सल भयो, साइन टु ए र साइन टु ए पनि क्यान्सल भयो। अब क्यान्सल भइसके पछाडि न्युमिनेटरमा टू छ अनि साइन दुईवटा छ, साइन ए साइन ए, तलपट्टि साइन टु ए मात्रै बाँकी छ। साइन टु ए भनेको टु साइन ए कस ए हो। अब टू टू क्यान्सल गरौँ, sine A sine A cancel गरौँ, बाँकी sine A by cos A रह्यो, त्यो भनेको चाहिँ ट्यान ए हो। यही कुरा हामीलाई आरएचएसमा निकाल्न भनेको छ, एन्सर आयो प्रुभड। अब एन नम्बरको एलएचएस हेरौँ। LHS equal to cot 2A plus tan A equal to cot 2A भनेको कस टु ए का मुनि साइन टु ए हो भने ट्यान ए भनेको फेरि sine A by cos A हो। एलसिएम लिएर हेरौँ, हाम्रो एलसिएम आउने भयो साइन टु ए अनि कस ए चाहिँ एलसिएम आयो। एलसिएम आइसके पछाडिको रुल भनेको चाहिँ कस टु एले कस एलाई मल्टिप्लाई गर्ने भयो, प्लस साइन टु एले चाहिँ साइन एलाई मल्टिप्लाई गर्ने भयो। न्युमिनेटरमा भएको एक्सप्रेसन हेर्ने हो भने यसमा कस ए माइनस बीको फर्मुलाको फर्ममा बसेको छ। ए को ठाउँमा चाहिँ टु ए छ, बी को ठाउँमा ए छ। तसर्थ मैले cos 2A minus A भन्ने फर्मुला एप्लाई गर्न सक्छु बाई साइन टु ए अनि कस ए इक्वल टु कसको कस टु ए माइनस ए भनेको कस ए भयो अनि साइन टु ए भनेको फेरि टु साइन ए, सरी यसलाई फर्मुला एप्लाई नगरे नि भयो एकछिनलाई। साइन टु एको साइन टु ए नै भयो अनि कस ए छ, कस ए कस ए क्यान्सल भयो, वान बाई साइन टु ए बाँकी भयो, वान बाई साइन टु ए भनेको कसेक टु ए भयो, जुन आरएचएसमा आउनुपर्ने थियो आइसक्यो, प्रुभड। अब ओ नम्बरको एलएचएसबाट सुरु गरौँ। Cos cube A plus sine cube A by cos A plus sine A। आरएचएसमा हामीले यो निकाल्नु छ। न्युमिनेटरबाट सुरु गर्ने भने ए क्युब प्लस बी क्युबको फर्ममा देख्न सक्छौँ। ए क्युब प्लस बी क्युबको फर्मुला एप्लाई गर्यो भने cos A plus sine A cos square A minus cos A Sine A plus sine square A हुन आउँछ, whole by cos A plus sine A भयो। यो पुरै एक्सप्रेसन हामीले क्यान्सल गर्न सक्यौँ। त्यसपछि बाँकी रहेको एक्सप्रेसनलाई लेख्न जाने हो भने यहाँनिर यो कस स्क्वायर ए छ, लास्टमा चाहिँ प्लस साइन स्क्वायर ए छ, यो भनेको त 1 भइहाल्यो। अनि बाँकी के छ? कस ए साइन ए बाँकी छ। अब यहाँबाट हामीले एउटा सामान्य ट्रिक लगाउनुपर्छ। कस्तो ट्रिक भन्दाखेरि हामीलाई यहाँनिर 2 चाहिएको छ, 2 चाहिँ हाम्रो डिनोमिनेटरमा छुट्टै आएर बसेको छ। अब यहाँनिर 2 त छैन अहिले। अब त्यो 2 निकाल्नको लागि चाहिँ हामीले यो आइडिया गर्नुपर्ने हुन्छ। मैले यहाँनिर 2 थपेसँगै यहाँनिर पनि 2 थप्न पाउँछु यसरी, इक्वल टु 1 को 1 नै भयो, माइनसको माइनस। अब न्युमेरेटरलाई हेर्ने हो भने चाहिँ यहाँनिर एउटा फर्मुला फर्म गरेको छ, साइन 2 एको फर्मुला देख्न सक्छौँ, साइन 2 ए बाई 2 भयो। अब यस पछाडि एलसिएम लिइदिउँ त, 2 एलसिएम आयो, 2 ले 1 लाई मल्टिप्लाई गर्दा 2 माइनस साइन 2 ए हुने भयो, इक्वल टु अब यसलाई त हामीले 1 बाई 2 छुट्टै लेखेर ब्राकेटमा 2 माइनस साइन 2 ए हामीले यसरी लेख्न सकि नै हाल्छौँ। अब यही नै हामीलाई प्रुभ गर्न भनेको छ, आइसक्यो, equal to RHS proof. P number LHS RHS जताबाट सुरु गर्दा पनि हुन्छ। मैले एलएचएसबाटै सुरु गरेँ, यसलाई पनि आरएचएसबाट पनि गर्न सकिन्छ, नसकिने चाहिँ होइन। हरेक क्वेसनमा हामीले आरएचएसबाट पनि हेर्न सक्छौँ र एलएचएसमा भएको भ्यालु लेख्न जाँदैछु म, 1 plus sine 2 A by 1 minus sine 2 A, र हाम्रो एन्सर आउनुपर्छ ट्यानको टर्ममा। तसर्थ अब मैले साइन 2 एको फर्मुला ट्यानको टर्ममा लेख्नुपर्ने हुन्छ। 1 को 1 प्लसको प्लस साइन 2 ए भनेको 2 ट्यान ए का मुनि 1 प्लस ट्यान स्क्वायर ए हो। डिनोमिनेटरमा नि त्यही गरौँ, 1 minus 2 tan A by 1 plus tan square A नै हुने भयो, इक्वल टु अब न्युमिरेटरमा मैले एलसिएम लिन जाँदैछु, 1 plus tan square A LCM आए पछाडि न्युमिरेटरमा के हुन्छ भन्ने कुरा रह्यो। 1 प्लस ट्यान स्क्वायर एले 1लाई मल्टिप्लाई गर्दा सेम भयो अनि प्लस 2 ट्यान ए बाँकी छ, होल बाई डिनोमिनेटरमा पनि एलसिएम आउँछ, 1 प्लस ट्यान स्क्वायर ए नै एलसिएम आउँछ। 1 प्लस ट्यान स्क्वायर एले 1लाई मल्टिप्लाई गर्दा 1 प्लस ट्यान स्क्वायर ए नै हुने भयो र बाँकी छ 2 ट्यान ए। हामीले यो 1 प्लस ट्यान स्क्वायर एलाई र यो 1 प्लस ट्यान स्क्वायर एलाई क्यान्सल गर्न सक्छौँ, इक्वल टु अब यो न्युमिरेटरमा यो भ्यालु बाँकी रहेको छ र यसलाई एकदम ध्यान दिएर हेरौँ त, यो चाहिँ 1 प्लस ट्यान ए को होल स्क्वायरको फर्मुला हो। त्यस्तै डिनोमिनेटरमा पनि हेर्ने हो भने 1 माइनस ट्यान ए को होल स्क्वायरको फर्मुला हो र हामीलाई क्वेसनले यही नै प्रुभ गर्न भनेको छ र क्वेसनमा चाहिँ एउटै ब्राकेटमा राखिदिएको छ 1 plus tan A by 1 minus tan A को होल स्क्वायर। आरएचएस आयो, proved. Question number Q LHS equal to cosec 2A plus cot 4A रहेको छ एलएचएसमा। अब म एलएचएसबाट स्टार्ट गरेर आरएचएसमा भएको यो भ्यालुलाई निकाल्नुपर्ने हुन्छ। इक्वल टु कसेक 2A भनेको 1 बाई साइन 2A हो। त्यस्तै कट 4A भनेको कस 4A का मुनि साइन 4A हो, इक्वल टु 1 बाई साइन 2A लाई यत्तिकै राखेँ प्लस कस 4A पनि एकछिन यत्तिकै छोडिदिएँ बाई यो साइन 4A को फर्मुला एप्लाई गर्ने हो भने 2 sine 2A cos 2A हुन्छ, इक्वल टु अब एलसिएम लिनेतिर जाने हो भने चाहिँ हाम्रो एलसिएम आयो 2 sine 2A cos 2A LCM आयो। एलसिएम आइसके पछाडि अब यो पहिलो न्युमिरेटरमा हाम्रो के जान्छ, 2 कस 2A गएर बस्छ भने पछाडिको चाहिँ सबै जस्ताको तस्तै हुने भयो cos 4A equal to 2 cos 2A plus cos 4A को फर्मुला लगाउने हो भने 2 cos square 2A minus 1 हुन आउँछ, whole by 2 sine 2A cos 2A हुने भयो। अर्को स्टेपमा हेरौँ।
अब यो अहिले लेखेको एक्सप्रेसनलाई यसरी छुट्याएर पनि लेख्न मिल्छ। 2 cos 2a plus 2 cos square 2a का मुनि 2 sin 2a cos 2a यसरी लेख्न मिल्छ। अनि बाँकी रहेको माइनस वानसँग पनि 2 sin 2a cos 2a भएर हामीले यसरी स्प्लिट गर्न सक्छौँ। स्प्लिट गरिसके पछाडि अब हामीले यहाँनिर न्युमिरेटरमा हेरौँ त 2 cos 2a common छ। कमन आइसके पछाडि बाँकी 1 प्लस cos 2a रहन्छ भने हाम्रो डिनोमिनेटरको चाहिँ त्यही सारौँ एकछिन, 2 sin 2a cos 2a माइनसको माइनस 1 बाई यो 2 sin 2a cos 2a भनेको फेरि sin 4a को फर्मुला हो। अब मलाई अन्तिममा यहाँनिर हेरौँ त, यहाँनिर हामीलाई पछाडि चाहिँ कसेक 4a चाहिएको छ। कसेक 4a भनेको त 1 बाई साइन 4a भनेको कसेक 4a पछाडिबाट एन्सर आइसकेको छ। अब अगाडिबाट हामीले के निकाल्न पर्ने हुन्छ? अब कट ए मात्रै निकाल्नु पर्ने हुन्छ। इक्वल टु यो 2 cos 2a सँग यो 2 cos 2a cancel भयो। क्यान्सल भइसके पछाडि बाँकी रहेको लेखौँ 1 प्लस, अब यो 1 हट्ने हिसाबले मैले cos 2a को फर्मुला लगाउँछु, त्यो भनेको 2 cos square a minus 1 हो। बाई तलपट्टि हेरौँ sin 2a छ, यसको फर्मुला पनि लगाउँ 2 sin a cos a minus cosec 4a चाहिँ आइसक्यो। अर्को स्टेपमा जाउँ, 1 1 क्यान्सल भयो, 2 cos square a भनेको दुईवटा cos a भयो, 2 sin a cos a minus cosec 4a, cos a cos a cancel, 2 2 cancel, cos a by sin a भनेको cot a, cot a minus cosec 4a equal to RHS proved. R नम्बरको LHS र अब आजको लास्ट क्वेसन रहेको छ 1 by tan a minus 1 by tan 2a equal to 1 by tan a भनेको sin a by cos a हो, माइनस 1 by sin 2a भनेको, सरी tan 2a भनेको sin 2a by cos 2a हो। रेसिप्रोकलको रुल लगाउने हो भने cos a न्युमिरेटरमा गएर बस्ने भयो, sin a डिनोमिनेटरमा बस्ने भयो, माइनस cos 2a न्युमिरेटरमा, sin 2a डिनोमिनेटरमा। अब एलसिएम लिएर हेरौँ, sin a sin 2a LCM लिने हो भने त्यस पछाडि हाम्रो न्युमिरेटरमा के जान्छ भन्दा cos a ले sin 2a लाई मल्टिप्लाई गर्छ भने cos 2a लाई चाहिँ फेरि sin a लाई मल्टिप्लाई गर्छ। र न्युमिरेटरको फर्मुला चाहिँ यसको फर्ममा रहेको छ, sin a minus b को फर्ममा रहेको छ। Sin a cos b minus cos a sin b भनेको sin a minus b को फर्मुला हो। र sin a minus b को फर्मुला चाहिँ a को ठाउँमा चाहिँ 2a छ, b को ठाउँमा चाहिँ a छ। Sin 2a minus a by sin a into sin 2a भयो इक्वल टु न्युमिरेटरमा sin a हुने भयो, डिनोमिनेटरमा sin a dot sin 2a, sin a sin a cancel, हाम्रो बाँकी रहेको छ 1 by sin 2a, 1 by sin 2a भनेको cosec 2a। हामीलाई निकाल्नु पर्ने अझ बढी गरिसकिएछ, ल ठिक छ, 1 बाई sin 2a मात्रै रहेछ, इक्वल टु RHS proved.